कहिलेकाहीँ हामी मिल पनि प्रयोग गर्छौँ, तर घरमा थोरै थोरै आफूले खाना तयार गर्नको लागि चाहिँ हामी यो परम्परागत विधि नै अपनाएर हामी चामल बनाउने गर्छौँ। कति हाल्ने होला?
जामफल अनुसार।
नमस्कार दर्शकवृन्द, आज चाहिँ हामी यस्तो यो ओखलीमा धान कुटेर चामलको भात खाने प्लानमा छौँ, योजनामा छौँ। अनि अब अहिले चाहिँ मान्छेहरूले अब विकास भएर गाउँ गाउँमा मिल पनि आयो, त्यही भएर अनि यो यस्तो यो ओखलीको प्रयोग हुनै छोड्यो। तर अहिले घरमा, हाम्रो घरमा चाहिँ पहिला पहिलादेखि नै हामीले यो प्रयोग गर्थ्यौँ। कहिलेकाहीँ हामी मिल पनि प्रयोग गर्छौँ, तर घरमा थोरै थोरै आफूले खाना तयार गर्नको लागि चाहिँ हामी यो परम्परागत विधि नै अपनाएर हामी चामल बनाउने गर्छौँ। अनि यसलाई चाहिँ ओखली भन्छौँ हामीले। यसलाई चाहिँ खै के भन्छ हो?
मुस्ली।
ए, मुस्ली। यो चाहिँ ढुङ्गाको मुस्ली हो। यो भाँचेर भाँचेर छोटो भएको, अलिक लामो हुन्छ। यसले चाहिँ अलिकति चामल कुट्नलाई सजिलो हुन्छ। यो मुस्ली, यो चाहिँ ओखली हो। अनि हाम्रो भाषा थुलुङ राई भाषामा चाहिँ यसलाई सुङ्ख्रा भन्छौँ, अनि यसलाई चाहिँ ठाल्युम भन्छौँ। अनि यो चलाएर हामी चाहिँ यो पहिला पहिला हामी चाहिँ यो चामल बनाउने गर्थ्यौँ। यो चाहिँ पहिलाकै हाम्रो हो। अनि हामी चाहिँ यसरी चामल बनाएर, धानबाट चामल निकालेर भात खाने प्रोसेस गर्थ्यौँ। अहिले पनि कहिलेकाहीँ घरमा हामीले प्रयोग गर्नको लागि यसरी यो विधि अपनाउँछौँ।
यो चाहिँ माना हो। अब त पुरानो भयो। म पहिला जान्दादेखि नै यो माना थियो हाम्रो घरमा।
पाथी पनि थियो यसको पाथी पनि हुन्थ्यो। पाथी चाहिँ ढोकको चलन छ। भर्खर ठाउँको भित्तो पनि पाउँछ। चर्मन सोल्याङको ठाली नेलाले।
अनि अहिले
हो ल गुन्डम हो ल ल डोक मत्ता पोक्सा आउगेले असम उगेले उगेले आप्पा गेले कोक मोटोम भएछ। पहिला पहिला हामीले यसरी नै धान कुटेर मलाई एकदमै खिचडी मनपर्ने,
ससाना थियो न त, ससानोदेखि कुटेको पो त।
अनि हामीले खिचडी बनाएर खान्थ्यौँ। यसरी धान कुटेर दुई माना कुट्ने, एक माना चामल निस्कन्थ्यो, अनि एक मानाको खिचडी बनाएर खान्थ्यौँ। कस्तो मिठो हुन्थ्यो। अलिक यो छोटो भयो क्या, भाँचिएर यो छोटो भयो, नत्र भए यसरी कुट्न कस्तो।
होइन, ओके है। अब चामल निस्कनु थाल्यो है। लट्याङ पट्याङ बेन्नेमा त पिडी कति कोलबला थाङ डोन्नेमा पिडी।
ल यहाँ चामल र धान छुट्टिने रहेछ यसरी गर्दा।
चामलको बिया फुटिहाल्यो।
म चाहिँ अर्को तरिकाले चलाउँछु क्या आमा।
तिमी त फन फन घुमाउँछौ र कता।
होइन, घुमाउने होइन, म अर्कै
ए हो,
हो, त्यसरी हो मेरो चाहिँ।
यसरी पनि गर्छ।
छुट्टियो
छुट्यो।
चुलामा पर्ने।
यो रातो त ठेवा।
रातो जति ठाउँ
यो चाहिँ बिहान
सेतै मात्रै हुनुपर्ने हो नि चामल।
यो चामलै चामल निस्क्यो।
ए एक माना एक माना भइसकेछ। हामी चारजना छौँ, बहिनी, म, आमा, बुवा। दुई माना खाइँदैन।
दुई मनाले सब भ्या पनि हुन्छ।
लोकल चामल, लोकल चामल।
एक मना।
ले आहा, पहिला पहिला मनी गरेको यो आउँछ कि
आइहाल्छ।
मलाई राम्ररी चाहिँ आउँदैन, तर काम चलाऊ। यसरी चामल बनाउँथ्यो क्या पहिला, अनि चामल बनाएर खिचडी बनाउँथ्यौँ, भात पकाउँथ्यौँ। ए सहर बसेर बिर्सिएछ। ल आमाले खतरा माछा ल्याउँदै हुनुहुन्छ।
ए ल,
ए यो दुधकोसीको माछा सुकेको सिलमा आमाले राख्नु भएको रहेछ।
यो टाउको
ठुल्ठुलो मारेको रहेछन्। अनि यो चाहिँ कति रुपियाँ केजी रे आमा? सुकेको हो कि काँचो चाहिँ 700?
काँचो 700,
अनि यो के गरेर ल्याउनु भयो त?
पुच्छर,
काँचै सुकाउनु लाएको, काँचै किनेर।
ए काँचै किनेर सुकाउनु लानु भयो? आज चाहिँ अघि लोकल चामल र यो माछा, आहा कस्तो यो दुधकोसीको माछा हो, सोलुखुम्बु देउसामा। यो चाहिँ
माछाको पुच्छर।
2 किलोको थियो अरे, एकै एउटै मात्रै 2 किलोको मारे।
दुधकोसीमा चिसो
भाँडा जुटाएको है, खै पुग्छ होला।
दुई मालाई त पुग्छ होला है आमा।
2 मना त हो नि खाने नै। ए यतिलाई भए ठ्यामठुम पुग्छ। अब यो राख्नु पर्यो नि, केमा राख्नु हो? बट्टा पनि छैन।
यो कुकरमा पकायो भने 2 सिटीसम्म लगायो भने पाक्छ, भित्रको काँडा सुद्धो एकदम पाकेर खान सकिन्छ भनेर आमाले यसलाई कुकरमा हाल्ने, सिटी लाउने।
विचार गर्दै हुन्छ। सुकेको माछा मजाले पकाएर खाने।
किन्न आशा गर्ने है पर्खा।
है मिया।
अर्धा एकदम।
Siku khlia. Ethago khlia se. Patimna pa jangga ni ta. Shweni koko lenga. Oi sa ni ko che sa ko. Cheri wa. Lu, lu, dai ne abo. Pe ka da shwen.
हेर, यो पोखानु कि यो पोखानु?
Lu, lu, lu pe. Lu. Lu pe, pe.
ल।
प्रभु धन्यवाद, अलसे खायुङ है। ना केही का पोट। घेरा, घेरा। अप्ठ्यारो दिउँ न होला है।
एक छाक खाइन्थ्यो उहिले, उहिले माछा र भात।